समुदायकै मानिसहरूले कथा दिएर घर फिल्मकर्मीहरूलाई बोलाएर बर्दियामा बोलाएर भेटघाट गरेर आतिथ्यता सरकार सत्कार गरेर फिल्म बनाइसके दिइसके, तपाईँलाई चाहिँ त्यत्रो आपत्ति भने।
हो, यो विडम्बना हो क्या। वादी समुदाय भनेको एउटा जुन कर्णालीवादा कुन समुदाय जो चाहिँ माननीय सीतावादीसँग रिलेटेड एउटा गाउँ छ, त्यो समुदायले तपाईँको चाहिँ पछि लिँदैमा सम्पूर्ण वादी समुदायले यो फिल्मलाई पछि लिएको छ भन्ने यो भ्रम चाहिँ अहिलेबाट चाहिँ छाड्नुहोस् है।
त्यसो भए त्यहाँ बसोबास गर्ने वादी समुदायहरू वादी होइनन्? त्यसो भए
त्यो प्रश्नको जवाब समयले दिनेछ। तिनी वादी हो, तिनी वादीको एक एकको खबर हामीले लिनेछौँ।
तपाईँ मात्रै वादी? त्यसो भए
त्यसैको विरुद्धमा उठेको आवाज हो यो। अब सम्पूर्ण वादी समुदाय, एउटा समुदाय मात्र होइन, दुई चारवटा अभियन्ता मात्र होइन, मन्त्री मात्र होइन, तिनीले अब तपाईँको चाहिँ दलितको नाममा र वादीको नाममा अब राजनीति गर्न पाउँदैन।
सरकारले हेरिँदैन, विरोध पनि गरिँदैन, यति पनि थाहा छैन तपाईँलाई?
हो, यही चिजलाई चिर्नु छ, यही चिजलाई तपाईँले अदालत कुन संविधानले बनेको छ भन्नुहोस्, अदालतका न्यायाधीशले कुन संविधान र कुन धाराले कलम चलाइरहेका छन् भन्नुहोस्।
अब तपाईँ त अदालतमै गएर अब कुस्ती खेल्नुहुन्छ, चिरिहाल्नु।
यो अदालतले बनाएको संविधान हो कि न्यायाधीशले बनाएको संविधान हो कि प्रधान न्यायाधीशले बनाएको संविधान हो कि सरकारले बनाएको संविधान हो?
नेपालको संविधान हो। नेपालको संविधान नेपालीहरूले सम्वत 2072।
मलाई जवाब दिनुहोस्। सरकारले संविधान बनाउने अनि अदालतको नाम लिएर जिम्मेवारीबाट पन्छिने, यो कहाँको जवाब हो?
2064 सालमा संविधान सभाको संविधान निर्वाचन भएर बनाएको संविधान हो।
यो कहाँको जवाब हो यो?
अब तपाईँले भन्न खोज्या अब अदालतको काम गृहमन्त्रीले गरिदियोस् है।
होइन बाबा, अदालतलाई गृहमन्त्रीले काम दियोस्। गृहमन्त्रीज्यू तपाईँ संविधान नबनाउनुहोस्, नजिर नबनाउनुहोस्।
त्यही भएर गृहमन्त्रीले तपाईँले कुरा नसुनेपछि तपाईँले चाहिँ न्यायालयले गर्छ कुरा त
अनि गृहमन्त्रीको जवाब किन? अदालतको नाम लिएर गृहमन्त्री किन डराउने?
ल हस्, धन्यवाद।
यो पनि त जवाब दिनु पर्यो नि।
अन्तमा भनिदिनु सरकारलाई के भन्नुहुन्छ? अहिले त बालेन शाह प्रधानमन्त्री युवा आउनु भएको छ, सुदन गुरुङ एक्सन किङ भनेर गृहमन्त्रीको रूपमा आउनु भएको छ, अहिले फटाफट काम गरिरहनु भएको छ। सरकारलाई तपाईँको सुझाव के हो? तपाईँको ठ्याक्क मुद्दा पनि भन्नुहोस् अन्तमा। ल
हामीले पपुल्यारिटी नगर्नुहोस् त टिआरपी बढाउन नगर्नुहोस्, वास्तविकता प्र्याक्टिकली काम गर्नुहोस्। तपाईँलाई साथ दिन हामी रेडी छौँ। तपाईँलाई साथ दिनलाई त्यो कुर्सी दिएका हो जनताले, होइन? पपुल्यारिटी र भाषण ठुलाई मात्र होइन। जस्तै रवि लामिछानेजीले दलितको लागि माफी माग्नु हो, तर व्यावहारिकमा तपाईँ उहाँ हराउनु भयो। त्यसरी नै तपाईँ पनि आउन स्ट्यान्डबारी त गर्न जसलाई पनि आउँछ, तर हामीले व्यवहारिकता हेर्न चाहन्छौँ। र अर्को कुरा तपाईँहरू अर्को बुझ्ने कुरा, हाम्रो विरोधले हाम्रो आवाजले फिल्म चलेको होइन, बारम्बार भनिरहेका छौँ। यो सरकारको कमजोरीले फिल्म चलिरहेको छ र फाइदा भइरहेको छ।
यहाँ त कमेन्टमा त के पनि आइरहेछ भने अब यो लाली बजार 2मा त तपाईँको रोशनी वादीलाई खेलाउनु पर्छ भनेर पो आइरहेछ।
लाली बजार
अब होइन, अघि हजुरले नै प्रश्न गर्नुभएको थियो नि होइन? अब जो फिल्मकर्मी छन् नि उनीहरूको पनि यदि लाली बजार फिल्म बन्द भएन भने हरेक जातको लागि यस्तै नाङ्गोपनको फिल्म बन्नेछ।
अब त लाली बजार 2 पनि आउने बेला हुन लागिसक्यो।
हरेक फिल्मकारको जीवनीको नाङ्गोपन फिल्म गर्नेछ। त्यो फिल्ममा म खेल्नेछु। ल केले विरोध गर्छ हेर।
अब साइन गर्नु पर्यो।
हजुर
अन्तिममा
अब लाली बजार 2 आउने बेला पनि हुन लागिसक्यो।
ल सुन्नु न, अन्तिममा
आउला, विरोध होला होइन?
ल कन्क्लुड गरौँ।
लाली बजार 1 बन्द भएन 2 त होला नि। यसको मतलब अन्याय अत्याचार त छ अझै समाजमा।
यति राम्रै मान्छे भएर धेरै रोडमा नचिच्छौ, हामी दोस्रो फिल्म 2मा चाहिँ रोशनी वादीलाई हिरोनी लिड रोलमा खेलाउँछौँ भनेर उनीहरूले प्रस्ताव राखे।
यसको विरोधमा तपाईँ हामी त जुट्नु पर्यो नि। जब रोशनीवादीले लाली बजारको मुद्दा जित्छ तब मात्र खेल्छ, यो लेखेर राख्नुहोस्। लाली बजारको मुद्दा रोशनी जितेन भने यो युवाको
होइन, खेल्न त खेल्ने, खेल्न त खेल्ने।
भनेपछि स्क्रिप्ट तपाईँले लेख्ने।
खेल्ने चाहिँ भयो जसरी नै।
कुनै कलाकारले होइन बाबा, कुनै कलाकारले कुनै समुदायको चित्रण गर्न खेल्छ भने हामी कलाकारभन्दा कम छौँ भन्नुहोस्?
जसरी भए पनि खेल्न चाहिँ खेल्ने, कलाकार हुने माइतीघर भएर।
हो हो।
म हिरोइनभन्दा कम छु? हामीले पनि खेल्न सक्छौँ नि। तर अस्मिता बेचेर होइन है, होइन होइन, अस्मिता बेचेर होइन, सुन्नु न,
तर लाली बजारमै चाहिँ नखेल्नुहोस् कि फेरि। लाली बजारमै चाहिँ नखेल्नु।
लाली बजार टूमै खेल्ने कुरा भइसक्यो क्या।
अस्मिता बेचेर होइन, इज्जत बेचेर होइन। तपाईँले यस्तो फिल्म खेल्नुपर्छ जसले अब आउने भावी पुस्तालाई एउटा सन्देश दियोस्। हामी 21औं शताब्दीका कुरा गर्छौँ,
स्वस्तिमा खड्का यहाँ बस्छिन्, उहाँ चाहिँ फिल्म खेल्न जान्छन् भन्नु खोज्नु भएको के हो?
त्यो भविष्यले देखाउला। स्वस्तिमा खड्का त आइसक्यो नि त माइतीघर मण्डलामा 9 दिन फिल्म बन्द आउँदाखेरि त हुँदा आइसक्यो नि, बसिसक्यो नि, फेरि पनि आउला।
माइती घर मण्डलामा धेरै नपराउनु, तपाईँको फेस र चाहिँ केस बिग्रिन सक्ला, तपाईँ चुप लाएर बस्नुहोस्, हामी दोस्रो भागमा खेलाउँछौँ भनेका छौँ है।
त्यो बेला चाहिँ तपाईँ कता हराउनु भयो?
होइन होइन, हामीलाई मौका मिल्यो भने हामीले आफ्नै समुदायको वास्तविक पहिचानको लागि इतिहास सोच्नलाई हामी खेल्छौँ। कुनै पनि समुदायका कुनै पनि युवा हिरो हिरोइनभन्दा कम छैनन्, तर यो पीडा कुनै पनि युवाले चाहिँ सहन सक्दैन। र तपाईँ हामी भनेको 21औं शताब्दीका व्यक्ति हौँ, त्यसैले यो चिजलाई चाहिँ
हस् हस् हस्, धन्यवाद। हस्
त्यसो
हामीले विरोध गर्नुपर्छ।
हस्, धन्यवाद।
भएदेखि निश्चल बस्नेतको घर जलाएर तपाईँ हिरोइन बन्ने
हस्, धन्यवाद।
होइन होइन, कसो घर, उहाँले हाम्रो सम्पूर्ण वादी समुदायको घर त जलाइसक्नुभयो।
असोजको 10 गतेपछि।
होइन होइन, हाम्रो उद्देश्य, हाम्रो आवाज, हाम्रो यो आवाज, यो हाम्रो विरोध भनेको न कसैको आवाज घर जलाउनु हो, न कसैको व्यवस्थालाई हामीलाई घाटा लगाउनु हो।
अनि अघि घर जलाउने भन्ने होइन त अघि? होइन, सुन्नु न म्याडम, तपाईँ कति छिटो
हामीलाई न्यायको लागि उठेको आवाज हो। तपाईँ हामी सबैले साथ दिनै
हस् हस्
बिर्सिनु हुँदो रहेछ क्या।
पर्छ।
अघि घर जलाउने भनेर भन्नुभयो होइन सुरुमै
हस् हस् हस्, धन्यवाद।
भोलि हामीले न्याय पाएन भने अदालत किन जल्यो?
निश्चल बस्नेतका लागि?
अदालत किन जल्यो?
हस्, धन्यवाद।
किन विरोध र यो पीडितको आवाज जब झुल्का झुक्लिन्छ नि, भोलि अदालत जले जस्तै जल्छ नि, अपराधीको नजल्ला घर।
असोजको 10 गतेसम्म घर जल्छ त्यसो भए निश्चल बस्नेत।
तपाईँ चलाउन आउनुहुन्छ, म होइन, तपाईँ अगाडि आउनुहुन्छ। मलाई विश्वास छ तपाईँ चेतनशील नागरिक हो भनेर तपाईँले चलाउनुहुन्छ, मलाई विश्वास छ।
हस् हस् हस्
ल हजुर, सबैलाई धन्यवाद।
ल हस्, भनेपछि यो दुनियाँको
लाली बजारको विषयमा चाहिँ भन्नुपर्दा के भन्दाखेरि हिजो सरकारले सत्ताले दलितहरूलाई त प्रयोग गरे गरे है, हिजो सरकारले सत्ताले नेताले पार्टीले दलले दलालले दलितहरूलाई त प्रयोग गरे गरे, अनि नेपाली फिल्म इन्डस्ट्री के भइदियो भन्दाखेरि पहिला चाहिँ राजेश हमालको पालामा दुःख सुखका कुराहरू देशभक्तिका कुराहरू हुन्थे भने म होइन एकछिन मलाई एन्सर भन्न दिनु न, रोक्नु न।
राजेश हमालको पालामा
अहिले के भयो भन्दाखेरि अहिले अब यो कन्ट्रोभर्सी क्रिएट गर्ने अनि चाहिँ फिल्मलाई कन्ट्रोभर्सीमा ल्याएर त्यहाँबाट करोडौँ पैसा चाहिँ तपाईँको खाने प्रचलन भएको हुनाले दलित समुदायका चाहिँ मुद्दाहरूलाई प्रयोगमा ल्याएर अनि कमर्सियलाइज गरेर त्यहाँबाट ठुलोभन्दा ठुलो पुँजी चाहिँ कुम्लाउने जुन अहिले फिल्म इन्डस्ट्रीमा त्यो आएको छ, यो सरासर गलत छ। जुन लाली बजारले पनि अब वादी समुदायको चाहिँ यो मुद्दालाई उठाएर एउटा कन्ट्रोभर्सी ल्याएर आफूले पैसा कमाउने बाटोको उनीहरूको पैसा प्रफिट मोटिभ मात्र देखियो कि यो चाहिँ वादी समुदायलाई उत्थान गर्ने, वादी समुदायको प्रगतिको भन्दा पनि उनीहरू जसरी हुन्छ करोडौँ पैसा आफूले कमाउने प्रकारको देखियो। त्यो भएको हुनाले म लाली बजारप्रति समग्रमा त्यहाँ अरू पनि मुद्दाहरू छ, लाली बजारको इन्टरकास्ट म्यारिज त्यहाँ देखाएको छ, अन्तर्जातीय विवाह देखाएको छ, तपाईँको चाहिँ अन्य धेरै दुःख सुखका कहानीहरू छन्, वादी समुदायको दुःख सुखका कहानीहरू छन्। तर वादी समुदायले यौन धन्दा गर्छ है, वादी समुदायले यो यौन धन्दा गर्ने उनीहरूको रहर हो भन्ने प्रकारको एउटा चाहिँ जो देखाएको छ त्यो निरन्तर गलत छ। जस्तै हाम्रो रोशनीजी उहाँ डाक्टर हो, उहाँ डाक्टर हो, वादी समुदायको उहाँ डाक्टर हो। यदि यौन धन्दाको विषय हुन्थ्यो भने उहाँ डाक्टर बन्न सक्नुहुन्थ्यो? अनि अर्को कुरा सुन्नु न, मन्त्री
तपाईँहरूको त्यो फिल्ममा त
राजेश हमालको
सीतावादी चाहिँ मन्त्री हुनुहुन्छ अहिले, महिला मन्त्री, के उहाँ यौन धन्दा गरेर आएको? लाली बजारले उहाँलाई चाहिँ यो प्रश्नको उत्तर दिन तयार हुनुपर्छ। कैयौँ वादीहरू अहिले इन्जिनियर छन्, डाक्टर छन्, कोही चाहिँ पिएचडी गरिरहेका छन्, कोही संस्थामा छन्, अनि यिनीहरूले चाहिँ तपाईँको वादी समुदाय यौन धन्दा गर्थ्यो, हेर्नुहोस् यौन धन्दा गरेर चाहिँ तपाईँको सन्तुष्ट पार्थ्यो भन्ने प्रकारको जो छ नि, that is wrong.
होइन, मैले पनि फिल्म हेरेँ होइन, सुन्नु सुन्नु, मैले पनि फिल्म हेरेँ, तर वादी समुदायका चाहिँ महिलाहरूलाई चाहिँ त्यो बाहुनका पाठा टाठाले चाहिँ अपरेसन गर्थ्यो भनेर देखाएको छ कि। अब त्यो विषयमा के भन्नुहुन्छ?
होइन, अब त्यो त्यस्तो
देखाएकै त्यही छ त त्यहाँ, अनि त्यही होइन त? अनि
होइन, त्यो होइन, मैले त्यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यौन होइन, तपाईँ सुन्नु न, सामन्तीहरूले सुन्नु न, सामन्तीहरूले चाहिँ तपाईँको मधुबाला अथवा वादी समुदायमाथि शोषण त गरेकै हो है साथीहरू।
ठकुरीहरूले भएको के भन्नुहोस्
हिजो सामन्तीहरू सुन्नु
गरेको रहेछ, गरेको चिज देखाउँदा आपत्ति चाहिँ के हो भन्ने कुरा।
सुन्नु न, पहिला तपाईँले आफ्नो बहिनीलाई चाहिँ तपाईँको नङ्गाएर फिल्ममा देखाउन सक्नुहुन्छ? त्यस्तै त हो नि, एउटा महिलाको चाहिँ तपाईँको कुरालाई एउटा विषय समुदायको संवेदनशील सेन्सिटिभ कुरालाई तपाईँले मिडियामा देखाएर चाहिँ एउटा चाहिँ पैसाको कुम्लो बजाउने फिल्ममा हालेर चाहिँ तपाईँको एउटा आफूले प्रफिट मोटिभ तरिकाले लाखौँ करोडौँ कमाउने भन्ने हुन्छ? महिलाको पनि त अस्मिता हुन्छ होला। हिजो जस्तै इन्डियामा पद्मावती फिल्मको चाहिँ विरोध गरियो, गङ्गुबाई काठियावाडको चाहिँ विरोध गरियो,
त्यसो भए विगतमा फिल्म राजेश हमालको पालाको अघि कुरा गर्नुभयो तपाईँले, त्यो बेला बलात्कार हुन्थ्यो कि, त्यो विषयमा तपाईँ किन बोल्नु भएन त? बलात्कार हुन्थ्यो त्यो बेलामा, अहिले त सहमतिमा भइरहेछ।
अरे त्यहाँ बाहुनकी छोरी बलात्कार हुन्थ्यो, कामीकी छोरी बलात्कार हुन्थ्यो, अनि चाहिँ तपाईँको खड्काकी छोरी बलात्कार हुन्थ्यो भन्ने छैन नि त, निश्चित समुदाय छैन नि। तपाईँको के थर रे, तपाईँ जनजातिको छोरी बलात्कार हुन्थ्यो भन्ने त छैन नि। तर यहाँ के गरिदियो भन्दाखेरि वादी समुदायमा यौन धन्दा गर्थे, त्यहाँ 500मा डिल हुन्थ्यो, 1000मा डिल हुन्थ्यो होइन, यौन धन्दा गऱ्यो भने चरम चाहिँ तपाईँको स्वर्गमा पुग्थे भन्ने प्रकारको जुन फिल्मले देखाएको छ नि त, त्यहाँ अब टक्क लाली लगाएर चाहिँ चिटिक्क पारेर भित्र फिल्मका पोस्टरहरू राखेर ल तपाईँहरू ल यो यौन व्यवसाय हो, ल आउनुहोस्, म त मजा, मलाई त यसमा रहर लाग्छ, मजा आउँछ भने जस्तो त देखियो नि त। त्यो हो त? त्यो होइन, त्यो गलत हो। वादी समुदायको त्यो इतिहास होइन साथीहरू। वादी समुदायको इतिहास भनेको चाहिँ तपाईँको एउटा मादल बजाएर, एउटा चाहिँ तपाईँको मादल बनाएर, जुन तपाईँको नेपाली वाद्य मादल छ नि, मादलको निर्माण गरेर, छालाको काम गरेर मादल बनाउने, गीत गाउने, रमाइलो गर्ने, एउटा चाहिँ पुरानो इतिहासहरू गीत मार्फत बनाउने त्यो परम्परा हो कि त्यो इतिहास हो। अनि यौन धन्दा गर्ने अरू केही काम छैन र? यौन धन्दा बाहेक अरू केही पनि काम छैन र? होइन।
त्यहाँ तपाईँको फिल्ममा नै त मादल बजाएकै देखाएका छन् कि उनीहरूले।
त्यो तरिकाले यदि लाली बजारले वादी समुदायलाई अन्याय अत्याचार गर्छ भने त्यो फिल्म बनाउने प्रत्येक चाहिँ तपाईँको उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ लाली बजारमा फिल्ममा हाल्नुहोस्, आफ्नो चाहिँ तपाईँको श्रीमतीलाई नङ्ग्याउनुहोस्, समुदायलाई नङ्गाउने काम चाहिँ नगर्नु होला। अनि अर्को कुरा चाहिँ लाली बजार, अब लाली बजारले चाहिँ तपाईँको के अरे ताली बजार होइन, अब गाली बजार खानेवाला चाहिँ हेर्नुहोस्। किन भन्दाखेरि वादी समुदाय कस्तो समुदाय भन्दा तपाईँले चाहिँ त्यो अरूलाई जिस्का जस्तो होइन हेर्नुहोस्। अब जिस्काउनु जिस्काइसक्नुभयो कि त एउटा चाहिँ केही क्षमा माग्ने हुन्छ कि उहाँहरूलाई क्षतिपूर्ति दिने हुन्छ कि एउटा चाहिँ वादी समुदायमा भएका गरिब निम्न चाहिँ वर्गको मान्छेहरूलाई केही सेटलमेन्ट गरेर हुन्छ कि एउटा क्षतिपूर्ति दिएर त्यतातिर लाग्नुहोस्। होइन भने वादी सुन्नु सुन्नु वादीको इतिहास सुन्नु न, तपाईँ फेरि प्रश्न मात्रै गर्ने, उत्तर नसुन्ने।
हाम्रो चाहना छ त्यो फिल्मको कमाइ सबै वादी समुदायलाई
फेरि वादी समुदाय कस्तो समुदाय हो भन्दाखेरि भोलि यदि चाहिँ वादी समुदायको चाहिँ तपाईँको पेटीकोट खोज्ने काम गरियो, सारी चाहिँ तपाईँ निकाल्ने कोसिस गरियो, शिरमाथि अस्मितामाथि आक्रमण गर्नुभयो भने जस्तै यहाँ हाम्रो के अरे रोशनीवादी चाहिँ मेडिकलको त्यो तार छोडेर आउनु भएको छ, त्यो तार छोडेर बन्दुक समातेर आउनु हुनेवाला छ है। त्यो भएको हुनाले
करेन्ट लगाइदिनु भन्नु न, करेन्ट त्यो कलाकारहरूलाई
करेन्ट मात्र होइन चाहिँ तपाईँको त्यो
सुई बोकेर आउनु पर्यो उहाँ त।
होइन, उहाँले फेरि उहाँले आफ्नो डक्टरी पेसा छोडेर चाहिँ भोलि बन्दुक बोकेर आउन सक्नुहुन्छ।
बन्दुकै उठाउने हो,
वादी समुदाय त्यस्तो हो। फेरि हिजो सुन्नुहोस्, 64मा उमावादीले जुन आन्दोलन गर्नुभएको थियो नि, उमावादीले चाहिँ नग्न भएर सरकारलाई ल तैँले अधिकार दिनुहोस् भने ल हेर मेरो जिउ भनेर तलदेखि माथिसम्म चाहिँ तपाईँको नाङ्गो भइदिनु भयो। त्यस्तै प्रकारको वादीले आन्दोलन गर्नु नपरोस्।
अहिले फिल्मले नङ्गाइसक्यो त अब कति नङ्गिने भने?
अब यो वादीलाई दलितलाई नगाउनु त भएको छ त, पत्रकार साथीहरूले चाहिँ साथ दिनुभएको छ, सरकारले नङ्गायो, फिल्मले नङ्गायो, हामी नाङ्गै त छौँ त। खै नै हामी त नाङ्गै त छौँ त साथीहरू।
रोशनी वादीले चाहिँ बन्दुक बोक्छ भन्नुभयो, उहाँले चाहिँ फिल्म खेल्ने भनिसक्नुभयो। लाली बजारमा फिल्म खेल्छु भन्नुहुन्छ, तपाईँले चाहिँ बन्दुक बोक्ने
लाली बजार
बन्दुक
अब
भन्नुभयो।
बोकेर खेल्ने जो
होइन होइन, लाली बजारमा उहाँले फिल्म खेल्छु किन भन्नुभयो मलाई थाहा भएन। उहाँले फेरि विरोध गर्नुभएको छ नि त। अब विरोध गरे फिल्ममा खेल्छु भनेपछि त अब होइन,
पार्ट टूमा खेल्ने रे उहाँ।
पार्ट टूमा
अब होइन लाली बजारमा होइन, उहाँले चाहिँ गाली बजारमा खेल्छु भन्नुभयो जस्तो लाग्यो।
लाली बजारको नाम विषयवस्तु कथा हेर्नु न, हो एक्ज्याक्टली गाली बजारमै खेल्ने हो।
लाली बजारमा चाहिँ होइन, गाली बजारमा चाहिँ खेल्छु भन्नुभयो।
होइन, एउटा प्रश्न आयो कि अहिले तपाईँले सोध्न दिनु भएन।
तपाईँले सच्याइदिनु भएन।
हजुर
खगेन्द्र सुनारले तपाईँलाई के च्यालेन्ज दिनुभएको छ भने, म पनि हिजो तिम्रो जस्तै कपाल पालेर दारी पालेर माइतीघर मण्डलमा जन्जिर मानेर बसेको हो, तर तिमी दोस्रो खगेन्द्र सुनार बन्छु भनेर गएको छ भने त्यसलाई आँट नगर्नुहोस् है भनेर चाहिँ आएको छ है तपाईँलाई।
हजुर, म त दोस्रो राजेश हमाल हुन्छु भनेर आएको, म त राजेश हमालको फ्यान हो त, कहाँ खगेन सुनारको फ्यान हो?
खबरदारी
खगेन सुनारले त मुद्दा छोडिसके, कपाल काटिसके, तपाईँको जस्तो कपाल भएन थाहा छैन, उहाँले कपाल काटिसक्यो भने मुद्दा छोड्या हुन्थ्यो, त्यसरी बुझ्नु।
उहाँ त अहिले चिल्लो जेल लाएर चिल्लो कपाल बनाएर हिँड्नुहुन्छ।
नै उहाँले हिजो साङ्ला लाउनु भएको थियो, फुकालिसक्नु भयो, कपाल पाल्नु भएको थियो, मेरो जस्तो काटिसक्नु भयो, मुद्दा छोडिसक्नु भयो नि।
यता जेल लाएर हिँड्छ, जेल।
अनि
तपाईँ पनि अहिले कराइराख्नु भएको छ, भोलिपछि त्यही पोजिसनमा पुगेछ,
अर्को खगेन्द्र भएर आउनुभएको हो तपाईँ।
होइन होइन, म चाहिँ बालेन पनि हुन चाहन्न, खगेन्द्र पनि हुन चाहन्न, प्रकाश चमोटा प्रतिकार नै हुन चाहन्छु।
त्यही ठाउँमा पुगेपछि तपाईँ पनि त्यही गर्ने हो कि यो काट्ने हो कि?
किनभने मेरो होइन होइन त्यो होइन।
तर ज्यान चाहिँ खगेन्द्र सुनारको जस्तै छ है हजुरको फेरि।
ज्यान अनुहार लुक्स ठ्याक्कै मिल्छ क्या, चस्मा
अब तपाईँको ज्यान दिलीप रायमाझीसँग मिल्छ अनि तपाईँलाई दिलीप रायमाझी भनिदिएर त भएन त, होइन? अब ज्यान मिल्यो त के गर्नु त, अब त्यो अरू कनेक्सन त छैन फेरि। ज्यान कसरी, उहाँको आमा र मेरो आमा एउटै त होइन,
अब बोलाइ पनि ठ्याक्कै उस्तै उस्तै आउँछ।
खगेन्द्र सुनार सांसद भएपछि तपाईँ पनि त्यही लोभले यहाँ उफ्रिन आउनुभयो कि?
अरे मेरो बाको दुईटै आमा पनि होइन हो, त्यस्तो होइन। मलाई सांसद भएको मन्त्री भएको कहिले देख्नुहुन्न, यो रेकर्ड गर्नु होला।
तपाईँ सेकेन्ड पार्ट हो कि?
जबसम्म दलितका पीडा भुइँमा
खगेन्द्रले पनि त्यही भन्थे हिजो, अहिले पनि
त्यही भन्थे, उयो भन्थे, हामीले सुनेको
त्यही भन्थे खगेन्द्र पनि त्यही भन्थे।
3 महिना अगाडिसम्म खगेन्द्रजीको बोली नै त्यही थियो क्या।
सुन्नु, कति राम्रो प्रश्न, कति राम्रो प्रश्न।
त्यही थियो।
यस्तो गरौँ न त, एउटा वकिल ल्याउँ सर्वोच्च अदालतबाट, ट्याक्क लिखितम गरौँ, लिखितम फलानुको छोरो फलानुको नाति फलानुको चाहिँ यो भनेर चाहिँ लिखितम गरेर यो फलानु भन्ने अभियन्ता भोलि मन्त्री बन्ने छैन, सांसद बन्ने छैन भनेर एउटा लिखितम गरौँ। यदि त्यो बन्यो भने मेरो जायज यथा जति पनि घर जग्गा छ सबै तपाईँहरू बाँडेर लिनु होला।
अनि हामीले कानुनी व्यवस्था बुझेकै छैन।
होइन, हामीलाई चाहिँदैन। तपाईँहरूले समुदायका मुद्दा उठाउने मान्छेहरूले लिनुपर्छ, तर
होइन, मैले भन्न खोजेको चाहिँ मैले हाँस्ने कुरा होइन। यहाँ समुदाय सडकमै छ, समुदाय चाहिँ झुपडीमै छ, अनि हामी चाहिँ चिल्लो कोट लगाएर समुदायको चाहिँ मुक्तिको चाहिँ अधिकारको कुरा चाहिँ ठिक हुन्छ हुँदैन नि।
यो समुदायमा चाहिँ एकजुट भएन भन्ने छ।
मैले चाहिँ चिल्लो कोट लाउँदै गर्दा एकजुटको हो, यो प्रश्नको उत्तर म दिनेवाला थिएँ।
भोलिमा अडिग रहनु पर्यो।
ल सुन्नुहोस्, ल तपाईँले के सुन्नुहोस् भन्दाखेरि एउटा विज्ञानमा के हुन्छ, भौतिक शास्त्र छुट्टै हुन्छ, जीवशास्त्र छुट्टै हुन्छ, रसायन शास्त्र छुट्टै हुन्छ।
ल भन्नुहोस्,
के फरक पर्यो? उहाँले लाली बजार उठाउनु भयो, मैले अजित मिजार उठाएँ, अनि उहाँले चाहिँ तपाईँको छुवाछुतको मुद्दा उठाउनु भएको छ। अनि प्रत्येक मान्छेले प्रत्येक दलीले आफ्नो आफ्नो तरिकाले उठ्यो भने त त्यो झन् शक्ति भएर अगाडि जान्छ नि। तपाईँहरूले फुटाउनु खोजे हो, सुन्नु न, तपाईँले फुटाउनु खोजे हो दलितहरूलाई, दलितहरूले आफ्नो आफ्नो च्याप्टर बोकेका छन्, आफ्नो आफ्नो सब्जेक्ट बोकेका छन्।
कसैले कोठा पाइन भनेर चाहिँ 90 दिनदेखि बसिरहेको छ।
एकजुट भएर पनि त बोक्न सकिन्थ्यो।
उहाँको सब्जेक्ट लाली बजार हो, मेरो सब्जेक्ट अजित मिजार हो। हो, एउटा त्यो मिलेर पछि एउटा किताब बन्छौँ हामी, तर तपाईँहरूले फुटाउने काम चाहिँ नगर्नु है सामन्तीहरू।
कहाँ हामी फुटाउँछ? हामी सामन्ती,
सुनारकै चेलो जस्तो लाग्यो, ठ्याक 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 ल्याइहाल्ने
कहाँ कहाँ चेलो खगेन्द्र सुनार, सुन्नु, खगेन्द्र सुनार दैलेखमा पढे, म काठमाडौँमा पढेँ, कसरी चाहिँ मेरो स्कुलिङ मिल्छ भने?
तपाईँले पत्रकारलाई राखिराख्दै पार्ने,
पत्रकारहरू सामन्ती कसरी
मिल्यो नि त।
चाहिँ ठ्याक्कै मिल्यो के।
अब यस्तो हो, उखान टुक्का चाहिँ, अब उखान टुक्का
उहाँको तरिकामा जवाफ दिनुहुन्छ।
पत्रकारलाई तपाईँ सामन्ती भन्ने?
चाहनुहुन्छ होइन, उखान टुक्का चाहनुहुन्छ भने हेर्नु, म 2 घन्टासम्म
पत्रकारलाई कसरी सामन्ती पत्रकारहरू?
सामान्य भन्नुभयो।
तपाईँहरूलाई कसरी भाषण गर्ने, कस्तो शब्दहरू छिराउने, कसरी के गर्ने म सबै तपाईँहरूलाई सिकाइदिउँला। तर खगेन्द्र सुनारलाई खगेन्द्र सुनारबाट सिकाएको चाहिँ होइन मैले।
सुन्नु न, पत्रकारहरू कसरी सामन्ती भयो त्यो भनिदिनुहोस् त मलाई।
गुरु होइन।
हजुर, को पत्रकारहरूलाई भनेको तपाईँको पछाडि हेर्नु न, तपाईँको पछाडिको मान्छेलाई भने कि त्यहाँ धेरै छ त।
पत्रकारहरू कसरी सामन्ती भयो? होइन, अहिले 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 भनिरहनु।
पत्रकार त मेरो साथीहरू हो त, पत्रकार त मेरो चाहिँ भाइ बन्धुहरू हो। तपाईँहरू हुनुहुँदैन भने हाम्रो मुद्दा कसरी उठ्छ यार? त पत्रकारलाई भनेकै होइन नि मैले। पछाडि त्यहाँ हुनुहुन्छ कि सामन्तीहरू त्यहाँ कता भागिसक्नुभयो?
पछाडि पनि हाम्रै समुदायको हुनुहुन्छ।
तपाईँ
तपाईँ त्यसै
ल ल, अब अन्तिम अन्तिममा केही प्रश्न छ भने भन्नु, नभए
यस्तो आरोप लगाउन चाहिँ पाइँदैन है।
आरोप चाहिँ नलगाउनु है, फेरि पनि म भन्छु, आरोप लगाउने काम चाहिँ नगर्नु होला।
अर्को मुद्दा एउटा भाइरल मुद्दा लिएर आएको छु मैले। होइन होइन होइन, तपाईँलाई भनेको ऊ त्यो अगाडि अगाडि हेर्नु न, अगाडि।
यता होइन अगाडि भनेको।
अब सुन्नुहोस् अर्को प्रश्न, अब जसरी तपाईँहरू सडकमा आएर समुदायका मुद्दाहरू उठाउनुहुन्छ, सदनमा पुगेपछि सबै सर्लक्कै बिर्सिनुहुन्छ सत्ताको मातमा के भइरह यो खगेन्द्र सुनारले अहिले त्यही गरे।
ल प्रश्न सुन्नु। दलितहरू छिर्ने, दलित सुन्नु सुन्नु, दलितहरू यति मोटाएका छन् कि दलितहरू चाहिँ सुन्नु, दलितहरू यस्तो छन् कि चाहिँ संसदमा छिर्ने बाटो नै छैन। कहाँ छ दलितहरू छिर्ने? न सिंह सुन्नु न, खगेन्द्र सुनार त चाहिँ कल्टी हानेर छिर्या हुन् त, हुरी बतास आयो भने त रुखहरू भाँचिहाल्छ त, कल्टी हानेर उनी छिरे, आधी बेरीमा छिर्या हुन् नि।
खगेन्द्र सुनार रिना विश्वकर्मा होइनन्
चाहिँ तपाईँको दलितहरू छिर्ने व्यवस्था छ यहाँ। दलित सुन्नु न, दलितहरू यदि दलितहरू प्रधानमन्त्री बन्ने, दलितहरू राष्ट्रपति बन्ने, दलितहरू सांसद बन्ने, दलितको जत्रो चाहिँ 13% को जनसङ्ख्या छ त्यस्तै चाहिँ तपाईँको व्यवस्था हुने प्रणाली छ भने दलित जान्छ, नभए त भिख मागे जस्तो चाहिँ तपाईँको ड्याप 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 गरेर दलित समुदाय जाँदैन, प्रकाश जाँदैन।
खगेन्द्र सुनारलाई तपाईँहरूको साथ छ कि छैन अब भनिदिनुहोस्।
यो 11 होस्।
योग्यता भयो भने सुनारलाई समुदायको
भनेपछि खगेन्द्र सुनार भिख मागेर गएका हुन् रासोपासँग।
अब अरू के हो त? त्यही त हो त। अरू के देख्नुभयो त? अहिले हेर्नु न, बालेनको टाङमुनि पढेर यो नेपालले चाहिँ तपाईँको इन्डियाको जमिन मिचेको भन्दाखेरि खगेन्द्र सुनार ड्याप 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 तै सर्वे सर्वा तपाईँ नै चाहिँ जय जयकार, तपाईँ नै महान भनेर लागिरहेछ नि त।
भनिसकेपछि खगेन्द्र सुनुवार
तपाईँ खगेन्द्र सुनारको बडो प्रतिस्पर्धी भएर निस्किनु भयो क्या
कट्टर विरोधी हुनुहुन्छ तपाईँ।
प्रतिस्पर्धी होइन, यदि मेरो बाउ पनि गलत भएपछि म मेरो बाउको विरुद्ध पनि लाग्न तयार छु। यदि मेरो बाउसँग पनि चाहिँ तपाईँको बाउले पनि गल्ती गर्छ भने हेलो बुवा हजुर तपाईँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने व्यक्ति अनि खगेन्द्र सुनारको कुरा गर्नुहुन्छ तपाईँ।